अहिले मल खादको अभाव छ, हाहाकार छ। बाली लगाउने बेला, बिउ छर्ने बेला किसानले मल पाइरहेको छैन। मल पाए पनि 2 गुणा 3 गुणा महँगो पाइरहेका छन्। सरकारी निकायले दिने ठाउँमा होइन, पसलहरूमा पाइरहेका छन्। म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो मल खरिद र वितरणको जिम्मा तपाईँको हो कि होइन? केन्द्र सरकारको हो कि होइन? यदि हो भने किसानप्रति यसरी किन अन्याय गर्नुहुन्छ? नेपालको मूल आय स्रोत भनेकै कृषि हो। कृषि मूल पेसा हो र आज कृषिप्रति जुन विभेद हामी देखिरहेछौँ यो पीडादायी छ। म भन्न चाहन्छु, नेपालमा 30 लाख हेक्टर जग्गा जहाँ 11 लाख मेट्रिक टन खाद चाहिन्छ, तर सरकारले 5 लाख मेट्रिक टनको ठेका गर्छ। म सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, त्यो 5 लाख मेट्रिक टन आयो नेपालमा, 5 लाखको ठेका गर्ने, अहिलेसम्म 3